भोटेकोशीको त्यो भेल जति शक्तिशाली थियो त्यति नै भयावह। एकैछिनमा बस्तीहरू डुब्न थाले, सडक बगे, पुल बगे, घरहरू भत्किए र कतिपय परिवारका सपना पनि बाढीसँगै बगे। कसैलाई आफ्नो मान्छेको चिन्ता थियो, कसैलाई घरको, तर धेरैलाई एउटै डर, आफ्नो मान्छे बाँच्यो कि बाँचेन। रसुवाको अवस्था झन भयावह बन्दै थियो। बाढी र पहिरोले चारैतिरको बाटो बन्द थियो, सम्पर्क टुट्दै थियो। उद्धारका लागि जान खोज्दा बाटो थिएन, तर जहाँ बाटो थिएन त्यही पुग्नु पर्ने थियो, जहाँ जोखिम थियो त्यही जीवन खोज्नु पर्ने थियो। र त्यही बेला अगाडि बढ्यो नेपाली सेना। स्याप्रोबेसी, टिमुरे, मैलुङ, ठुलो हाकु र हाकुबेसी लगायत क्षेत्रमा सैनिक उद्धार टोली परिचालित भए। कसैलाई घरको भग्नावशेषबाट निकालियो, कसैलाई बाढीको बीचबाट सुरक्षित स्थानमा सारियो, त कसैलाई हेलिकप्टरबाट उद्धार गरियो। कतिपय ठाउँमा हेलिकप्टर समेत अवतरण गर्न नसक्ने अवस्था थियो, तर उद्धार रोकिएन। बास्केटको सहायताले होस् वा जोखिमपूर्ण भूगोल पास गरेर सैनिकहरू नागरिकसम्म पुगिरहे। जसमध्ये सबैभन्दा ठूलो चुनौती थियो अप्पर त्रिशुली जलविद्युत आयोजनाको सुरुङ, जहाँ सयौं मानिस फँसेका थिए। बाहिर आफन्तहरू चिन्तामा थिए। समय बित्दै थियो, आशा कमजोर बन्दै थियो। त्यसैबीच नेपाली सेनाको उद्धार टोली सुरुङभित्र प्रवेश गर्यो र अँध्यारो सुरुङभित्र जीवन खोज्दै सैनिकहरू अघि बढे। अन्तत 350 जना मजदुर तथा स्थानीयलाई सुरक्षित बाहिर निकालियो। त्यो क्षण केवल उद्धारको क्षण थिएन। कसैका लागि त्यो आफ्नो बुबा फर्किएको क्षण थियो, कसैको लागि आफ्नो छोरा भेटिएको क्षण, कसैका लागि आफ्नो श्रीमान सकुशल घर फर्किएको क्षण। सयौं परिवारमा फेरि आशा फर्किएको क्षण। उद्धार अभियान भने अझै रोकिएको छैन। सम्पर्कविहीन नागरिकको खोजी भइरहेको छ। घाइतेलाई उपचारका लागि सुरक्षित स्थानमा पुर्याइँदैछ, अवरुद्ध सडक खुलाइँदैछ र प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याइँदैछ। आज रसुवाका धेरै परिवारका आँखामा आँसु छन्, तर ती आँसुबीच एउटा भरोसा पनि छ। देश विपत्तिमा हुँदा सैनिकका लागि जोखिम र सुरक्षित ठाउँको दूरी हुँदैन। उसका अगाडि एउटै लक्ष्य हुन्छ, जसरी भए पनि नागरिकको जीवन बचाउनु। भोटेकोशीको भेलले धेरै कुरा बगायो, तर त्यसै भेलको बीचमा मानवताको हात पनि देखियो। जोखिम थियो, अँध्यारो थियो, मृत्युको डर पनि थियो, तर त्यही डरलाई जित्दै जीवन खोज्दै अघि बढिरहे नेपाली सेनाका उद्धारकर्मी। किनकि विपत्तिको बेला सेना केवल सुरक्षाको नाम होइन, आफ्नो जीवन जोखिममा राखेर अरूको जीवन बचाउने साहसको नाम पनि हो। र यही साहस अहिले नेपाली सेनाले देखाइरहेका छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।